धन्यवाद हाम्रो
यो पढेर है हामीले लेखेका छौँ यहाँ। मर्यादित काम, सुरक्षित रोजगार, उचित पारिश्रमिक, योगदानमा आधारित सामाजिक सुरक्षा सहित शिक्षा र श्रम ऐनको पूर्ण कार्यान्वयनको लागि ट्रेड युनियन अभियान।
त्यो साथीलाई अगाडि झराउन।
सम्मान तथा प्रशंसा पत्र श्री गुणराम आचार्यज्यू, चामुण्डा मावि, जोरपाटी, काठमाडौँ। निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियनको संस्थापक अध्यक्ष रही लामो समय युनियन आन्दोलन र शैक्षिक क्षेत्रमा निस्वार्थ सेवा भावसहित योगदान पुर्याउनु भएकोमा प्याप्सु नेपाल तपाईँको उच्च मूल्याङ्कन गर्दै यो सम्मान तथा प्रशंसा पत्र प्रदान गर्दछौँ। सुस्वास्थ्य र प्रगतिको कामना। माधव पौड्याल संयोजक, प्रमुख अतिथि विदु कार्की।
धन्यवाद हाम्रो संस्थापक अध्यक्षज्यूलाई। उहाँ आज सम्मानित हुनुभएको छ। यो सम्मानित हुनु भनेको यो निजी तथा आवासीय विद्यालय तथा शिक्षक कर्मचारी युनियनलाई थप उहाँले अझ सहयोग गर्नुहुने अपेक्षासहित उहाँले यो सङ्गठनलाई यहाँसम्म ल्याउन पुर्याउनु भएको योगदानको हामीले कदर गऱ्यौँ भने अब उहाँलाई यो सङ्गठनलाई अझ अगाडि बढाउन र विगतमा यहाँले यो सङ्गठनलाई यहाँसम्म ल्याउनको लागि योगदान गर्नुभएका केही कुराहरू छोटो रूपमा राखिदिनु हुनको लागि म अध्यक्ष मण्डलको अनुमतिले मायाको चिन्ह सम्मान पत्र मैले उहाँलाई अघि नै जानकारी गराइसकेँ।
त्यो साथीलाई छोड न, उ त्यो साथीलाई हटाउन हो,
अब उहाँलाई छोटो आफ्नो भनाइ राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
उ त्यो साथी।
कमरेड गुणराम आचार्य।
धेरै लामो गर्दिनँ, हजुरहरूलाई पट्याइ लाग्छ, मलाई 5-7 मिनट चाहिँ दिनुहोस्। अध्यक्ष मण्डलमा सराउन बस्नुभएका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, पूर्व प्याप्सु स्थापना गर्दाका संस्थापकज्यूहरू जो म देखिरहेको छु, मैले हजुरहरूको प्रतिनिधित्व गर्दा यहाँ बोलिरहेको छु भनेर बुझिदिनु होला। पूर्व अध्यक्षज्यूहरू, प्याप्सुका अध्यक्षज्यूहरू, अनि हिजोदेखि नै लामो अवधि आफ्नो उमेर प्याप्सुलाई दिई काम गर्नुभएका साथीहरू सबै उपस्थित व्यक्तित्वहरूमा म प्याप्सुको पूर्व अध्यक्ष, संस्थापक अध्यक्षको हैसियतमा र नेपाल ट्रेड युनियन महासङ्घ अनुशासन आयोगको प्रमुखको हिसाबले हजुरहरू सबैलाई नमस्कार गर्दछु। मैले दुई चारवटा कुरा मात्रै भन्नु छ, धेरै गरेको होइन। तपाईँहरूले मलाई जो सम्मान गर्नुभयो, अझ धेरै सम्मानित हुने, अलि धेरै काम गर्ने अवस्था थियो होला, त्यो धेरै काम गर्न नसकिएरै अहिले हामीले अधिवेशन सानो हलमा गरिरहेका छौँ। यसमा म 50% भन्दा बढी भागीदार छु। हजुरहरू पनि अलिअलि हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामीले स्थापनाकालदेखि नै निजी विद्यालयमा काम गर्ने विद्यालयका शिक्षक र कर्मचारीहरू शोषित पीडित अवस्थामा भए। नियुक्ति पत्रहरू गर्नका लागि यो संस्था स्थापना गऱ्यौँ र 2061 साल वैशाख 15 जस्तो लाग्छ मलाई, त्यतिखेर स्थापना भएको हो। अहिले स्थापना भएको पनि 20 वर्ष भइसकेको छ। यसले गति राम्रो पहिलाएको छैन, बाटो पहिलाएको छैन, कता कता हामी अलमलमा छौँ। अब यसलाई अझ अगाडि लिएर जानलाई साथीहरूले राम्रो नेतृत्व चयन गरेर, एउटा जुझारु नेतृत्व चयन गरेर, हामी पुराना साथीहरू थाक्यौँ, पुराना साथीहरूले ओगटिने काम मात्र भयो। त्यसैले तपाईँ नयाँ साथीहरू जिम्मा लिएर स्थापना गर्दाका उद्देश्यलाई अझ बढी प्रभावकारी बनाएर लिएर जान सक्नुभयो भने हामीले यसलाई अझ निजी विद्यालयमा काम गर्ने, संस्थागत विद्यालय भन्छ कानुनले त, त्यहाँ काम गर्ने साथीहरूको पेसालाई अझ मर्यादित बनाउन सक्छौँ, उहाँहरूका कुरालाई अझ काम गर्न सक्छौँ भन्ने लाग्छ। संस्थागत विद्यालयमा काम गर्ने समस्याहरूको बारेमा संस्थागत विद्यालयमै काम गर्ने साथीहरूलाई धेरै थाहा हुन्छ। म संस्थागत विद्यालयमा काम गर्दा, यो स्थापना गर्दा म संस्थागत रूपमै काम गर्ने शिक्षक थिएँ। पछि पेसागत रूपमा मेरो संस्थागतको क्षेत्रबाट परिवर्तन भएर मेरो क्षेत्र परिवर्तन भयो। त्यसपछि मैले यसका समस्या बुझ्दा बुझ्दै पनि आफूलाई टाढा लाग्नुपर्ने व्यक्तिगत समस्याहरू आयो। त्यसले गर्दा म योबाट अलि टाढा पुगेँ। समस्याहरू चाहिँ थियो, तर म पेसाले यो संस्थामा रहिरहनु पर्ने आवश्यकता ठानिनँ, त्यसैले आफूलाई चेन्ज गरेँ। अब के के होला इस्युहरू, थोरै मात्रै। सामाजिक सुरक्षाको इस्यु हामीले एक प्रमुख रूपमा उठाउन सक्छौँ। एउटा हामीले त्यसमा पनि धेरै समस्याहरू छ, साथीहरूले धेरै कुराहरू बुझ्नु भएको छैन, त्यसलाई बुझाउने काम बाँकी छ, जी फन्डले सहयोग गर्छ।
दोस्रो कुरा, नियुक्ति पत्रहरू सबै कहाँ पुगेको छैन, न्यूनतम पारिश्रमिक लागू भएको छैन। अर्को कुरा, अहिलेका छात्रवृत्ति कुराहरू शिक्षकहरूले पढाउन सम्बन्धित विद्यालयमा पढाउन पाउने छात्रवृत्तिका कुराहरू लागू भएको छैन। त्यति मात्रै 4-5 वटा कुरा गऱ्यौँ भने पनि हाम्रो सङ्गठन अगाडि बढ्न सक्छ। धेरै गर्नु पर्दैन। लामा लस्कर बनाएर बुँदागत रूपमा 21 बुँदै काम गर्छौँ भन्नु पर्दैन। 4 बुँदे, 3 बुँदे, 2 बुँदे, 1 बुँदे कार्यक्रम लिएर लागू गर्न सक्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसैले यो गतिशीलतामा यो सङ्गठन अगाडि बढोस्। जीफन्डले अहिलेसम्म यो सङ्गठनलाई थामेर तपाईँहरू आउनु भएको छ। जीफन्डको नेतृत्वप्रति, राष्ट्रिय कमिटी अध्यक्षज्यू र विगतका अध्यक्षज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। र अब जीफन्डले पनि प्याप्सुलाई अझ नयाँ गतिका साथ उठाउँछ र म आफ्नो क्षेत्रबाट यसलाई सहयोग गर्न चुक्ने छैन। आफूले स्थापना गरेको सङ्गठन गतिलो होस्, यो नमरोस्, यसले अगाडि बढाओस्, राम्रो नेतृत्व आओस् भन्ने उद्देश्य पूर्व अध्यक्षहरूको भए चाहिँ म पनि संस्थापक भएको हुनाले यो मैले चासो राखेको नै छु। तपाईँ साथीहरूलाई कतिलाई त यहाँ आज मैले देखेँ, सम्झना भयो र नआइरहन पनि सकिनँ। म यो कार्यक्रममा नआउने भनेर हिजो घोषणा पनि गरेको थिएँ। यहाँ 3जनालाई सम्मान गर्ने कोही पनि भएन भनेपछि मलाई खल्लो लाग्यो। मेरो ससुरा बुवा बित्नु भएको छ हिजो अस्ति, त्यो 5 दिन चाहिँ कार्यक्रममा नजाने कतै भनेको थिएँ। कहीँ कतै उहाँहरूले देख्नु भएछ भने पनि यो बाध्यताले आएको थियो भन्ने कुरा मेरो परिवारले बुझोस् भन्ने मलाई लाग्छ। त्यसैले शोकमा बस्दा सँगसँगै बनाउनुपर्छ, खुसी बाँड्दा बरु सके बाँडौँला, नसके नबाँडौँला, दुःख चाहिँ कमसेकम परिवारमा साथीभाइमा बराबरै सधैँ उस्तै गरी बाँड्नुपर्छ भन्ने मलाई लाग्छ। भावनाका हिसाबले सबै साथीहरूले मलाई सहयोग गर्नुभएको छ। हिजो संस्थापना गर्ने साथीहरू यहाँ हुनुहुन्छ। म सबैप्रति आभार व्यक्त गर्छु, कृतज्ञता ज्ञापन गर्छु र आगामी दिनहरूमा पनि यो संस्था जीफन्डमा म रहिरहेको छु, त्यसैले तपाईँहरूसँग मेरो भेटघाट हुन्छ। अहिलेलाई मैले यति मात्रै बोलौँ। यो अवस्था, यो बोल्न दिने अवसर दिने यो आयोजक, यो अध्यक्ष मण्डलज्यूप्रति, सहभागी सबैप्रति म आभार व्यक्त गर्छु। अध्यक्ष मण्डलको आफ्नै बिजनेस हुन्छ, तैपनि मलाई बोलोस्, यसले ठिकै छ, बोल्दा हुन्छ भनेर मलाई जो समय उपलब्ध गराइदिनु भयो म उहाँहरूप्रति आभार व्यक्त गर्छु। सम्पूर्ण साथीहरूलाई पेसागत मर्यादा सम्मानलाई सबैलाई शिक्षकको हिसाबले म एउटा शिक्षकले सबैलाई नमन पनि गर्छु, नमस्कार पनि गर्छु र सङ्गठनमा गतिशीलता दिन काम गर्न आशा व्यक्त गर्दछु। तपाईँहरू सबैबाट कुरा गरे अनुसार सङ्गठनमा काम गर्न सकिँदैन, काम गर्न सक्ने साथीहरू नेतृत्वमा आउनुहोस् भन्ने मेरो इच्छा पनि छ। मेरो व्यक्तिमा कहिल्यै आशय भएन, लगाव भएन, म गर्दा पनि गर्दैन, काम गर्ने साथी आउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्मेलन सफलताको, अधिवेशन सफलताको शुभकामना व्यक्त गर्छु। र यसैबाट मलाई जो सम्मान व्यक्त गर्नुभयो, सम्मान व्यक्त गर्ने पूर्व कमिटीका साथीहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब म बन्द सत्रमा यहाँ बसिरहनु पर्दैन। राम्रो निजी छलफल गरेर यहाँहरू राम्रोसँग नेतृत्व बनाउनुहोस्। म टाढाबाट हेर्छु, तपाईँहरूलाई सहयोग गरिरहन्छु, म लामो हात तपाईँहरूमै फर्काउँछु। शुभेच्छा छ, धन्यवाद, नमस्कार।